जे चाह्यो त्यही निर्णय, जे बोल्यो त्यही कानुन भने झैँ गरेर एमाले चलाउँदै आएका अध्यक्ष केपी शर्मा ओलीलाई विद्या भण्डारी समूहले विधान महाधिवेशनबाटै ठूलो झड्का दिने तयारी गरेको छ। भण्डारी निकट नेताहरू खुलेरै अब अध्यक्षले जे चाह्यो त्यो नहुने भन्दै वक्तव्य दिन थालेका छन्। भित्रभित्रै विधान अधिवेशनका लागि छुट्टै दस्तावेज समेत तयार गरेका छन्। खास गरी ओलीले आफू पुनः अध्यक्ष बन्न विधान नै संशोधन गर्ने निर्णय गराएपछि र पुनः पार्टी राजनीतिमा फर्किएकी पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नै खोसी दिएपछि ओली विरुद्ध नेताहरू खुलेर लागेका छन्। यस निर्णयप्रति असन्तुष्टि जनाउँदै भण्डारी पक्षधरका नेताहरूले विधान अधिवेशनमा फरक दस्तावेज ल्याउने तयारी गरिरहेका छन्, जसले एमालेमा थप ध्रुवीकरण बढ्ने देखिएको छ। पार्टीले विधि, प्रक्रिया र परम्परा मिचेर निर्णय गरेको र एमालेको मूल सिद्धान्त मानिएको मदन भण्डारीको जनताको बहुदलीय जनवाद अर्थात् जबजमाथि नै नेतृत्वबाट प्रहार भइरहेकोमा यसप्रति नेताहरू फरक प्रतिवेदनको तयारीमा जुटेका छन्। यही असन्तुष्टिको जगमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली लगायतका नेताले प्रतिवेदन तयार पारेका छन्। जानकारी अनुसार पोखरेलले नै यो फरक प्रतिवेदनको काम टुङ्ग्याइसकेका छन्। पोखरेलले विद्या भण्डारीको सदस्यता प्रकरण र पार्टी सञ्चालन विधिमाथि प्रश्न उठाएर फरक मत लैजाने गरी तयारी गरेका छन्। यद्यपि अध्यक्ष ओलीले केही कुरा भए आधिकारिक दस्तावेजमै समेट्ने भन्दै फरक मत स्वीकार्य नहुने सन्देश पठाएका छन्। तर वरिष्ठ उपाध्यक्ष पोखरेलले अब 11औं महाधिवेशनलाई लक्षित गरेर अघि बढिसकेकाले विधान अधिवेशनमै फरक मत जान सक्ने र यो प्रक्रिया राष्ट्रिय महाधिवेशनसम्म चलिरहने जवाब दिएका छन्। अबको केही महिनाहरू पेचिला बन्ने भन्दै सावधानीपूर्वक अन्तर्पार्टी सङ्घर्ष सञ्चालन गर्ने समेत विद्या भण्डारी पक्षको तयारी छ। उपाध्यक्ष सुरेन्द्र पाण्डेले भण्डारीको सदस्यताबारे पार्टीको निर्णय सच्याउने अवस्थामा पुर्याउने बताएका छन्। सेन्टर फर पब्लिक पोलिसी रिसर्चद्वारा आयोजित एमालेमा आन्तरिक लोकतन्त्र विषयक अन्तरसंवादमा पाण्डेले पार्टीभित्रको लडाईँ केही तीखो बन्न सक्ने बताएका छन्। केही अप्ठ्यारो अवस्था आउन सके पनि निष्कर्षमा भने पुर्याई छाड्ने उनको अठोट छ।
यो लडाईँ केही तीखो बन्न सक्छ, केही समय लिन सक्छ, केही अप्ठ्यारोबाट गुज्रिन सक्छ, तर निष्कर्षमा पुग्छ। विद्या भण्डारीजी राजनीतिमा आउँछु भन्दाखेरिमा उहाँको सदस्यता चाहिँ स्वीकार गर्ने कि नगर्ने भन्ने मात्रै बहस होइन। त्यो सदस्यता नै अहिलेको विषय भन्नुहोस् न, अहिलेको एउटा कसैलाई केही रोग लागेको छ, त्यसको उपचार नगरिकन अर्को कुरा गर्ने भयो र? त्यस कारण अहिलेको प्रश्न त्यो हो। यसलाई हामी समाधान गर्छौँ, त्यसपछि महाधिवेशनमा को उठ्नुहुन्छ को उठ्नुहुन्न त्यसपछि त्यहाँ छोडिदिनुहोस् न।
विद्या भण्डारी पक्ष नेताहरूले ओलीको मनपरी रोक्ने दावी गरिरहँदा ओलीले भने विधान अधिवेशनमा दायाँ बायाँ गरे महाधिवेशनमा हिसाब किताब गर्ने धम्की दिएका छन्। बालुवाटारमा गत बुधबार साँझ बागमतीका नेताहरूसँग उनले यो इतिहास हो, इतिहासको रूपमा आउँछ, यो नीतिको रूपमा आउँछ, एक दिन दस्तावेज प्रस्तुत हुन्छ, एक दिन छलफल हुन्छ र अर्को दिन समापन हुन्छ, अन्यथा गरे महाधिवेशनमा हिसाब किताब गरिन्छ भन्दै धम्की दिएका थिए।
उहाँलाई अध्यक्ष दिन सकिँदैन। अनि उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ।
भण्डारी पक्षका नेताहरूले शुक्रबार डाकिएको केन्द्रीय समितिको बैठकमै यस विषयमा लिखित रूपमा राय राख्ने गरी तयारी गरेका थिए। तर बैठक स्थगितपछि उनीहरू थप रणनीतिमा जुटेका छन्। फरक मतको माहौल बन्दै गएको आकलनपछि रक्षात्मक ढङ्गले संस्थापन पक्ष केन्द्रीय समितिबाट हटेको भण्डारी पक्षको बुझाइ छ। एमालेका आसन्न बैठक र विधान अधिवेशनमा यो सङ्घर्षले कस्तो मोड लिन्छ त्यो हेर्न बाँकी नै छ। तर एउटा तथ्य चाहिँ के छ भने हाल वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेल जता लागेका छन् त्यही व्यक्ति मात्रै अध्यक्षमा निर्वाचित भएका छन्। माधव कुमार नेपाल महासचिव हुँदा स्थायी कमिटी सदस्य रहेका पोखरेल कोअर्डिनेसन केन्द्रसँगै तत्कालीन महासचिव मदन भण्डारीका सन्निकट पात्र हुन्। मदन भण्डारीको जनताको बहुदलीय जनवादको खाँटी व्याख्याता पोखरेल जहाँ उभियो त्यही नै एमालेको संस्थापन बनेको छ। अर्थात् महाधिवेशनको ट्रेन्डिङले पनि त्यही देखाएको छ। आठौं बुटवल महाधिवेशनमा ओली माधव नेपाल मिल्दा पनि पोखरेल भने झलनाथ खनालको खेमामा उभिएर महासचिवको उम्मेद्वार बनेका थिए। त्यसबेला खनाल नै अध्यक्षमा निर्वाचित भएका थिए।
नवौं महाधिवेशनमा माधव नेपाल र झलनाथ खनाल विरुद्ध ईश्वर पोखरेल ओलीतिर उभिए। ओली अध्यक्षमा निर्वाचित भए। दशौं महाधिवेशनमा ओलीलाई सर्वसहमत गराउन भूमिका खेलेका कारण लगातार 15 देखि 16 वर्षसम्म उनी सक्रिय पदमा पनि छन्। 50 वर्षदेखि जता उभिए त्यतै संस्थापन बनेका बखत अहिले ओलीको कुण्ठासँग अमिल्दो लाइनलाई खडा गरिरहेका छन्। उमेर सीमा 70 वर्ष लागू हुने बताएका पोखरेलले दुई कार्यकाल ओलीलाई समर्थन गरिसकेका छन्। उनका लागि अध्यक्षको बाटो ब्लक गरिरहेका ओलीलाई किनारा लगाउनका लागि पोखरेलले विद्या भण्डारीलाई अगाडि बढाएका छन्। आगामी महाधिवेशनसम्म पुग्दा 70को उमेर सीमा कायम रहेमा या विधान अनुसार चलेमा ओली न अध्यक्षको दावेदार रहनेछन् न उमेरले नै साथ दिनेछ। त्यसबेला भण्डारी हरेक हिसाबले अनुकूल पात्र बन्ने छिन्। खास गरी अध्यक्षका लागि पदाधिकारी बनिसकेकी, राष्ट्राध्यक्षको अनुभव सङ्गालिसकेकी र उमेर पनि 70 नपुगेकी महिला हुनेछिन्। यति मात्र होइन, महिला नेत्री नै मूल नेतृत्वमा आउने विषयले संवेदनात्मक समर्थन पनि पाउनेछिन्। ईश्वर पोखरेल यसपटक पनि आफू जहाँ उभियो उही व्यक्ति नेतृत्वमा आउने विगतलाई कायम राख्न सफल हुन्छन् कि हुँदैनन् त्यो भने समय क्रमले नै देखाउनेछ। यद्यपि विद्या भण्डारीको पक्षमा एमाले नेताहरू भने खुलेर लाग्न थालेका छन् र माहौल पनि त्यसै गरी बनाइरहेका छन्।
अपानीमा सर्कुलर भएन भन्ने भएपछि हामीले युवराज गेवाली र म संयुक्त रूपमा सही गरेर यस विषयलाई पार्टीको छलफलको विषय बनाइयोस् र भनेर हामीले त्यो प्रस्तुत गरेका छौँ। स्वाभाविक छ आउने महाधिवेशनमा यो विषयमा हाम्रो प्रश्न हुनेछ। विधान महाधिवेशनभित्र तपाईँले भन्नुभएको अर्को पनि त्यत्तिकै सत्य कुरा हो कि पार्टीका डकुमेन्टहरू पूर्ववत रूपमा पहिला नै आउने र छलफल गर्ने, सहमति हुँदा सहमति हुन्छ, त्यसमा कुनै भिन्नता छ भने भिन्न मत राख्न चाहनेले भिन्न मत राख्न पनि दिने, या कतिपय छलफलको कोर्समा दिएका सल्लाहहरू समेटेपछि त्यो कुरालाई मान्ने, किनभने कहिलेकाहीँ सधैँ विमति भन्ने हुँदैन। राखेका सुझावहरूमा भिन्न मतलाई पनि म स्वीकार गर्छु भनेर सम्बन्धित नेताले स्वीकारेपछि, भनेको माने यहाँ मेरा तिनवटा नेताले यहाँ सबमिट गर्नुभएको छ या कमिटीले स्वीकार गर्ने, अध्यक्षले पोलिटिकल रिपोर्ट ल्याउनुहुन्छ, महासचिवले सङ्गठनको रिपोर्ट ल्याउने व्यवस्था अहिले निर्णय त्यो भएको छ। तेस्रो भनेको अर्को उपाध्यक्ष विष्णु पौडेलले उहाँले विधानको बारेमा लेख्ने भने त्यस बारेमा कुनै सहमति विमति उठ्यो भने यो यसमा मेरो विमति छ भन्दा त्यो विमतिलाई समावेश गरियो भने विमति नै रहेन, विमति कायमै रहेर त्यसलाई पास गर्न खोज्यो भने विमति लेख्न दिने त्यो कुरा गर्नुपर्छ भन्ने हामी छलफल गरेका छौँ र आउने विधान महाधिवेशनमा यो विषयमा हामीले उठाउनेछौँ। संविधानले कुनै पनि नेपालको संविधानले कोही व्यक्तिलाई पार्टीमा काम नगर्न निषेध गरेका छैन। जस्तो राष्ट्रपतिलाई पनि, राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छैन। संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था अनि संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र? त्यो त प्रश्नै भएन। त्यहाँनिर सदस्य हुने बित्तिकै कोही मान्छे पार्टीको अध्यक्ष भइहाल्छ भन्ने होइन। त्यो पार्टीको अध्यक्ष हुने त प्रक्रिया अर्कै छ नि। फेरि कुनै पनि सङ्गठनको पदमा पुग्ने प्रक्रिया अर्कै छ। त्यसका सदस्यले चाहिँ रोज्नु पर्यो, चुन्नु पर्यो। नचुनेको अवस्थामा कोही मान्छे पुग्छ र? पुग्दैन। तर सदस्यबाट कसैलाई वञ्चित गर्न पाइँदैन। अहिलेको प्रश्न त्यो। हामीले त्यो विषय पनि यो विधान महाधिवेशनको एउटा विषय त्यो बन्छ र हामी त्यो कुरा उठाउँछौँ। र यो चाहिँ के भने कसैलाई पार्टी बाहिरका अरू कसैलाई ए अब यिनीहरूको चाहिँ झगडा भएछ, अब यिनीहरू चाहिँ अब आनन्द हुने भयो भन्ने कसैलाई लागेको छ भने त्यो भ्रममा कोही नबसे हुन्छ, यो सम्भावना छैन। हामी यो लडाइँ केही तिखो बन्न सक्छ, केही समय लिन सक्छ, केही अप्ठ्यारोबाट गुज्रिन सक्छ, तर निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ। तर हामी पार्टीका विधि स्थापित मान्यता र परम्पराभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ र मुलुकलाई एउटा डेमोक्रेटिक ड्रिल हुन नदिने त्यो सङ्कल्प साथ हामीले यो कुरा गरिरहेछौँ। हामी त्यतातिर जान चाहन्छौँ। अधिवेशनमा गएपछि दाबी ककलले गर्नुहुन्छ त्यो बेला हेर्नु होला नि। अहिले प्रश्न त्यो हो र विद्या भण्डारीजी राजनीतिमा आउँछु भन्दाखेरिमा उहाँको सदस्यता चाहिँ स्वीकार गर्ने कि नगर्ने भन्ने मात्रै बहस हो अहिले। त्यो सदस्यता नै अहिलेको विषय भन्नुहोस् न, अहिलेको एउटा कसैलाई केही रोग लागेको छ, त्यसको उपचार नगरिकन अर्को कुरा गर्ने भयो र? त्यस कारणले अहिलेको प्रश्न त्यो हो। यसलाई हामी समाधान गर्छौँ, त्यसपछि महाधिवेशनमा को उठ्नुहुन्छ को उठ्नुहुन्न त्यसपछि त्यहाँ छोडिदिनुहोस् न।